नमस्कार, आजको भिडियोमा एउटा समसामयिक प्रसङ्ग रहेको छ। सरकारको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत भएको छ। सो सम्बन्धी मुख्य व्यवस्थाहरू लिएर आएको छु। यो जानकारी विभिन्न परीक्षाको लिखित तयारीको लागि पनि एकदमै आवश्यक पर्ने भएकोले मैले भिडियो सामग्री बनाएर ल्याएको छु। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा सङ्घीय संसदमा विक्रम सम्वत 2082 वैशाखको 19 गते प्रस्तुत गरेका नेपाल सरकारको आर्थिक वर्ष 2082/83 को नीति तथा कार्यक्रमका प्रमुख व्यवस्थाहरू यस प्रकार छन्। पहिलो बुँदा रहेको छ, सबैसँग मित्रता छैन कसैसँग शत्रुता का आधारमा परराष्ट्र सम्बन्ध विस्तार गरिने भनेको छ। सबैसँग मित्रता छैन कसैसँग शत्रुता का आधारमा परराष्ट्र सम्बन्ध विस्तार गरिनेछ। यसको अर्थ के हो भन्दा सबै देशहरूलाई, सबै राष्ट्रहरूलाई मित्रवत व्यवहार गर्ने र कुनै पनि देशसँग शत्रुता साध्ने छैन भन्ने अर्थ लाग्नेछ। अर्को बुँदा रहेको छ, गैर आवासीय नेपालीको क्षमता र सञ्जाललाई उपयोग गरी सार्वजनिक र सांस्कृतिक कूटनीतिको माध्यमबाट अन्तर्राष्ट्रिय स्तरमा मुलुकको पहिचान र सम्मान अभिवृद्धि गरिने भनेको छ। गैर आवासीय नेपालीको क्षमता र सञ्जाललाई उपयोग गरी सार्वजनिक र सांस्कृतिक कूटनीतिको माध्यमबाट अन्तर्राष्ट्रिय स्तरमा मुलुकको पहिचान र सम्मान अभिवृद्धि गरिने यसको दोस्रो बुँदामा रहेको नीति तथा कार्यक्रम रहेको छ। अर्को बुँदा रहेको छ, नेपाललाई योग तथा ध्यान पर्यटन केन्द्र बनाउने घोषणा पनि छ। नेपाललाई योग र ध्यानको लागि पर्यटन केन्द्र बनाउने घोषणा गरिएको छ। अनि इन्टर्नमा काम गर्ने विद्यार्थीलाई कार्यघण्टामा आधारित ज्याला प्रणाली लागू गर्ने अर्को नीति रहेको छ। इन्टर्नमा काम गर्ने विद्यार्थीलाई कार्यघण्टामा आधारित ज्याला प्रणाली लागू गर्ने। यसले के भन्छ त भन्दाखेरि एक हप्तामा यति घन्टा काम गर र त्यसबाट पारिश्रमिक ल्याऊ भनेर इन्टर्नमा काम गर्ने विद्यार्थीहरूको लागि यो व्यवस्था ल्याइएको छ। अर्को छ, योगदानमा आधारित सामाजिक सुरक्षा अनिवार्य गर्ने। योगदानमा आधारित सामाजिक सुरक्षा गर्ने अनिवार्य गर्ने अर्को नीति रहेको छ। त्यस्तै अर्को छ, श्रम अडिटका माध्यमबाट आधारभूत श्रम मापदण्ड लागू गर्ने। यो श्रमका लागि आधारभूत श्रम मापदण्ड पनि लागू गर्ने भनिएको छ। त्यस्तै आगामी दशकलाई आन्तरिक रोजगारको दशकको घोषणा गरिने। अर्को बुँदा रहेको छ, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई परिमार्जन गरी राष्ट्रिय शैक्षिक सुधार कार्यक्रमको रूपमा सुदृढ गरिने। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई परिमार्जन गरी राष्ट्रिय शैक्षिक सुधार कार्यक्रमको रूपमा सुदृढ गरिने व्यवस्था गरिनेछ। अर्को छ, पर्यटनलाई रोजगारी र समृद्धिको आधारका रूपमा विकास गर्ने। पर्यटनलाई रोजगारी र समृद्धिको आधारका रूपमा विकास गर्ने। त्यस्तै अर्को बुँदा छ, दिगो आय तथा रोजगारमूलक वातावरण मैत्री पर्यटन। दिगो आय तथा रोजगारमूलक वातावरण मैत्री पर्यटनको अवधारणा छ। त्यस्तै हवाई सेवा र पूर्वाधारमा निजी क्षेत्रको प्रवर्धन गरिने। हवाई सेवा र पूर्वाधारमा निजी क्षेत्रको पनि प्रवर्धन गरिने भनिएको छ। अर्को छ, सार्वजनिक पूर्वाधारमा निजी पुँजी आकर्षित गर्ने। सार्वजनिक पूर्वाधारमा निजी पुँजीलाई आकर्षित गर्ने अर्को नीति रहेको छ। त्यस्तै सम्पत्ति व्यवस्थापन कम्पनी स्थापना गरिने। सम्पत्ति व्यवस्थापन कम्पनी स्थापना गर्ने भनिएको छ। यो बैङ्कहरूको धितोमा रहेको सम्पत्तिहरू बेचबिखन गर्नको लागि, त्यसको व्यवस्थापन गर्नको लागि सम्पत्ति व्यवस्थापन कार्यालयको स्थापना गर्ने भनिएको छ। अर्को रहेको छ, डिजिटल अर्थतन्त्रको विकास गरिने। डिजिटल अर्थतन्त्रको विकास गरिने अर्को छ। त्यस्तै आधुनिक कृषिका लागि यान्त्रिकीकरण गरिने। आधुनिक कृषिका लागि यान्त्रिकीकरण गरिने भनिएको छ। त्यस्तै बिमा सेवालाई सर्वसुलभ र भरपर्दो बनाइने र बिमा साक्षरता कार्यक्रम सञ्चालन गराइने रहेको छ। हवस् त, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद।